Start.
हुन्छ, हामी प्रार्थना गरेर सुरु गरौँ।
Father God, we ask you to come,
अनि पिता परमेश्वर, तपाईँ आउनुहोस् भनी हामी प्रार्थना गर्छौँ।
and we pray that you will give your son Jesus the throne over here through our praises.
अनि प्रभु, हामी हाम्रो प्रशंसाद्वारा हामी येशू ख्रीष्टलाई यो समय तपाईँको पुत्र सिंहासनमा उहाँलाई चाहिँ हामी प्रशंसा दिँदछौँ।
Holy Spirit, please come, because without you, it'll just be words and no power.
अनि पवित्र आत्मा तपाईँ आउनुहोस्, किनकि तपाईँ बिना केवल त्यो शब्दहरू मात्रै हुनेछन्, त्यहाँ शक्ति नै हुने छैनन्।
So help us, Lord.
अनि यसकारण हामीलाई सहायता गर्नुहोस् प्रभु।
In Jesus' name we pray.
येशूको नाममा प्रार्थना गर्छौँ, Amen.
Amen. We're going to talk about supernatural leadership.
र हामी चाहिँ अलौकिक अगुवापनको विषयमा कुरा गर्नेछौँ।
And as we go in the teaching, you'll get to know me more.
अनि जस्तै हामी शिक्षामा अघि बढ्नेछौँ, तपाईँले मलाई अझ धेरै चिन्नुहुनेछ, थाहा गर्नुहुनेछ।
But in the world, there is a natural leadership and there's supernatural leadership.
संसारमा चाहिँ त्यहाँ स्वाभाविक अगुवापन छ अनि अलौकिक अगुवापन छ।
Supernatural leadership, it gets its power from the Holy Spirit.
अलौकिक अगुवापनले चाहिँ त्यसको शक्ति पवित्र आत्माबाट पाउँदछ।
Natural leadership is good,
स्वाभाविक अगुवापन ठिक छ,
but supernatural leadership is even better.
तर अलौकिक अगुवापन चाहिँ अझै उत्तम छ।
So we're going to start off by having an introduction.
अनि हामी चाहिँ परिचय दिएर चाहिँ सुरुवात गर्नेछौँ।
The topic is how the kingdom of God has a structure, an order, and a standard.
अनि परमेश्वरको राज्यमा कसरी क्रमबद्धता गरिएको छ, संरचना दिएको छ र कसरी त्यसलाई व्यवस्थित बनाइएको छ।
And there are 10 vessels
अनि त्यसको लागि चाहिँ 10वटा भाँडाहरू छन्,
that God has given to the body of Christ.
अनि जुन चाहिँ येशू ख्रीष्टले ख्रीष्टलाई, मण्डलीलाई, शरीरलाई दिनुभएको छ।
And these 10 vessels we can participate in.
अनि यी 10 भाँडाहरूमा चाहिँ हामी सहभागी हुन सक्छौँ।
God can use us as his vessel to pour out his power,
अनि परमेश्वरले उहाँको शक्ति खन्याउनको लागि हामीलाई उहाँको भाँडाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ।
to pour out his presence,
उहाँको उपस्थिति खन्याउन प्रयोग गर्न सक्नुहुन्छ।
to pour out his purity,
उहाँको शुद्धता खन्याउन प्रयोग गर्नुहुन्छ।
to pour out his plan,
उहाँको योजना खन्याउन प्रयोग गर्नुहुन्छ।
to pour out his purposes, to pour out his goals,
उहाँको उद्देश्य खन्याउन प्रयोग गर्नुहुन्छ। अनि उहाँका सुनहरू प्रयोग गर्नलाई, सुनहरू खन्याउन प्रयोग गर्नुहुन्छ।
to pour out his aim.
उहाँको लक्ष्यहरूलाई खन्याउनको लागि प्रयोग गर्नुहुन्छ।
God does not just decide, oh, I'm going to do this today.
परमेश्वरले केवल ल है म आज यस्तो गरिदिन्छु भन्ने निर्णय गर्नुहुन्न।
He has a structure to his kingdom.
अनि उहाँको राज्यमा उहाँसँग संरचना छन्।
We don't know that structure, therefore we don't find our place.
अनि हामीले कतिपल्ट त्यो संरचनालाई बुझ्दैनौँ, त्यही भएर हामीले हाम्रो ठाउँलाई भेट्टाउँदैनौँ।
So this week we're looking at those 10 structures,
अनि आज यो हप्ताभरि, हामी आजदेखि लिएर यो हप्ताभरि त्यो 10 संरचना, परमेश्वरको संरचना, ती 10 विषयमा चाहिँ हामी हेर्नेछौँ।
10 puzzle pieces that when it comes together, we can see the full picture of the kingdom of God.
ती 10 भिन्न भिन्नै टुक्राहरू जब एकसाथ जोडिन्छन्, त्यसले परमेश्वरको पुरै राज्यको चित्रणलाई देखाउनेछ।
There's a person, his name is Floyd McClung.
Floyd मिक्लन भन्ने व्यक्ति हुनुहुन्छ।
He's a international Bible teacher.
अनि उहाँ चाहिँ अन्तर्राष्ट्रिय बाइबल शिक्षक हुनुहुन्छ।
And he teaches a lot on the Father heart of God.
उहाँले चाहिँ परमेश्वरको पिताको हृदयको विषयमा चाहिँ सिकाउनुहुन्छ।
And the Heavenly Father has a heart to bring all his lost children back to him.
पितासँग चाहिँ सबै उहाँको हराएका छोराछोरीहरूलाई फिर्ता ल्याउने हृदय छ।
And Floyd McClung said this:
Floyd मिक्लानले यसरी भन्नुभएको छ,
our willingness to be used as God's vessels,
जब परमेश्वरको भाँडाको रूपमा प्रयोग गर्ने इच्छा हामीसँग हुन्छ,
we can make the Father heart a reality in our hurting world.
अनि हाम्रो यो चोट लागेको संसारमा चाहिँ पिताको हृदयलाई वास्तविक बनाउन सक्छौँ।
So what kind of vessels are we?
हामी कस्तो प्रकारका भाँडाहरू हौँ?
We are vessels for good work.
अनि हामी असल कामहरूको निम्ति भाँडाहरू हौँ।
We are vessels of God.
अनि हामी परमेश्वरका भाँडाहरू हौँ।
But there are also in God's house vessels of honor and vessels of dishonor.
तर परमेश्वरको घरमा पनि त्यहाँ आदरका भाँडाहरू छन् र अनादरका भाँडाहरू छन्।
What is the vessels of honor?
आदरका भाँडाहरू के के हुन्?
They have a good character.
उनीहरूसँग असल चरित्र हुन्छन्।
They walk in Jesus' righteousness.
उनीहरू चाहिँ येशू ख्रीष्टको धार्मिकतामा हिँड्दछन्।
They live in the holiness of Jesus.
उनीहरू येशू ख्रीष्टको पवित्रतामा हिँड्दछन्।
They live not with their own strength, but with the strength of God.
उनीहरू आफ्नै बलमा होइन तर परमेश्वरको बलमा हिँड्दछन्।
They don't do things in their own power, they do things with God's power.
उनीहरूले आफ्नै शक्तिमाथि कामहरू गर्दैनन् तर परमेश्वरको शक्तिमाथि कामहरू गर्छन्।
They are people who on a daily basis say, "Not my will, let your will be done."
किनकि त्यहाँ मानिसहरू छन् तिनीहरू जसले चाहिँ निरन्तर हरेक दिन तपाईँको मेरो इच्छा होइन प्रभु तर तपाईँको इच्छा पुरा होस् भनेर भन्नुहुन्छ।
There are 10 types of vessels.
त्यहाँ 10 प्रकारका भाँडाहरू छन्।
What type of honorable vessel are you?
तपाईँ कस्तो प्रकारको आदरणीय भाँडाहरू हुनुहुन्छ
What area are you his vessel for?
अनि तपाईँ कुन चाहिँ क्षेत्रमा उहाँको निम्ति भाँडा हुनुहुन्छ?
Some vessels in God's kingdom
कोही परमेश्वरको राज्यमा भाँडाहरू हुन्छन्,
is for good, some is for bad.
असलको निम्ति भाँडाहरू हुन्छन्, अनि कोही चाहिँ खराबको निम्ति भाँडाहरू हुन्छन्।
Let's read 2 Timothy chapter 2 verse 19 to 21.
अनि हामी दोस्रो तिमोथी 2:19देखि 21सम्म पढौँ।
And I'll just go ahead and read in English. Then you can, oh, you got to read in Nepali first, yes.
हुन्छ, म नेपालीमा पढ्छु है त पहिला। तर परमेश्वरको दृढ जग खडै रहन्छ र त्यसमा यो छाप लागेको छ, प्रभुले आफ्ना जातिलाई चिन्नुहुन्छ र प्रभुको नाउँ लिने जति हरेक अधर्मबाट टाढै रहोस्। ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका भाँडा पनि हुन्छन्, कुनै आदर कुनै अनादरका निम्ति। जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। आमेन।
Nevertheless, the solid foundation of God stands, having this seal, the Lord knows those who are his. And let everyone who names the name of Christ depart from iniquity. But in a great house there are not only vessels of gold and silver, but also of wood and clay, some for honor and some for dishonor. Therefore, if anyone cleanses himself from the latter, he will be a vessel for honor, sanctified and used for the master, prepared for every good work. Now, when we look at this verse, it says, the Lord knows who are his vessels.
अब यो पद पढ्दै जाँदा हामी यो बुझ्न सक्छौँ कि को चाहिँ परमेश्वरका भाँडाहरू हुन् उहाँले चिन्नुहुन्छ।
So let us depart from iniquity.
यसकारण अपराधबाट टाढा रहौँ।
In other words, God wants us to be vessels of purity, not vessels who are serving him but have secret sin in our lives.
परमेश्वर हामी शुद्धताको भाँडा भएको चाहनुहुन्छ अनि उहाँको सेवा चाहिँ गर्ने, तर भित्रभित्र गोप्य पाप भएको उहाँ चाहनुहुन्न।
Here it says there are vessels of gold and silver in his house,
यो पदमा हामीले पढ्यो दोस्रो तिमोथी 2:19-21, उहाँको घरमा सुन र चाँदीका पनि भाँडाहरू छन्,
where it also has wood and clay.
तर त्यहाँ काठ र माटोका भाँडाहरू पनि छन्।
The gold and silver is for God's honor,
सुन र चाँदी परमेश्वरका आदरका निम्ति हुन्,
and the wood and clay is for dishonor.
तर त्यो काठ र माटाका चाहिँ उहाँको अनादरको निम्ति हुन्।
So let us all cleanse ourselves
त्यस कारण हामी सबैले आफूलाई शुद्ध पारौँ
so that we'll be a vessel of honor,
ताकि हामी आदरका भाँडाहरू हौँ,
ready for every good work.
ताकि हरेक असल कामको निम्ति हामी तयार हौँ।
Not just one good work, but every good work.
एउटा मात्र असल कामको निम्ति होइन, हरेक असल कामको निम्ति हामी तयार हौँ।
Now, when we look at vessels of wood and clay,
जब हामी काठ र माटाका भाँडाहरूलाई हेर्छौँ,
it breaks soon.
यो छिट्टै भाँचिन्छ।
Okay, it gets burnt. Wooden vessels get burned.
अब
Mud vessels break.
काठको भाँडाहरू चाहिँ जल्छन्, माटाका भाँडाहरू भाँचिन्छन्, तोडिन्छन्।
But golden vessels and silver vessels, they, even though there's fire, even though they're banged, yet they last longer.
सुन र चाँदीका भाँडाहरू चाहिँ आगोमा पनि परुन्, अरू कुराहरूमा परुन्, तिनीहरू अन्तिम धेरै लामो समयसम्म टिकिरहन्छन्।
So when we are pure before God, God can use us as his vessels.
जब हामी परमेश्वरको अगाडि शुद्ध हुन्छौँ, उहाँले हामीलाई उहाँका असल भाँडाहरूका रूपमा प्रयोग गर्नुहुनेछ।
Last year, I went to Mahua in Bihar to teach in a university.
मौवा बिहारमा म एउटा विश्वविद्यालयमा सिकाउन गएको थिएँ।
And I went to teach about the same topic.
यही नै विषयमा म सिकाउन गएँ।
And in the kitchen, I took my son Samarth with me.
अनि मैले किचनमा चाहिँ मसँगै मेरो छोरा सामर्थलाई लगेँ।
Okay, and there was a girl who was a kitchen in charge. She and my son Samarth, they cooked us very nice, tasty Maggi noodles.
त्यसपछि किचनको एक जो सञ्चालक हुनुहुन्छ उहाँले चाहिँ मिलेर हाम्रो लागि, म र छोराको लागि एकदमै मिठो म्यागी नुडल्स बनाइदिनु भयो।
And I like Maggi noodles very much, yeah.
अनि उहाँलाई चाहिँ म्यागी नुडल्स एकदमै मनपर्छ।
Okay, and Wai Wai noodles is also good.
Wai Wai पनि ठिकै छ, नेपाली Wai Wai.
Yeah, 2 p.m. noodles, all the other noodles that you have in Nepal, that's also good.
2 बजे नुडल्स पनि ठिक छ, त्यो पनि मिठो छ।
But in India, Maggi noodles all over.
तर भारतमा भने साह्रै धेरै तपाईँले म्यागी नुडल्स चाहिँ पाउनुहुन्छ।
And so they made it very nicely. They put some vegetables, some egg, pieces of chicken. Oh, it was so tasty.
अनि उहाँहरूले त्यहाँ तरकारीहरू हाल्नु, भेजिटेबल तरकारीहरू हाल्नुभयो, अनि त्यसपछि मरमसलाहरू हालेर मिठो, एकदमै मिठो बनाउनु भयो।
And then that was breakfast, and then I went and taught in the class.
ब्रेकफास्टको समय थियो, बिहानको खाजा खायो अनि म सिकाउन गएँ।
And then lunchtime came, and another group made rice and lentil soup dal and vegetables.
त्यसपछि दिउँसोको खानाको लागि चाहिँ दाल भात तरकारी मिठो अरू कसैले बनाउनु भयो।
And then evening, 4 o'clock, tea time came, and they gave me nice tea and some nice pakoras, some snacks.
4 बजे फेरि खाजा खाने समय आयो। त्यो बेलामा चिया पकौडा अनि मिठो त्यो खाजा उहाँहरूले राम्रो बनाएर दिनुभयो।
And then in the night, they gave me some nice rotis with some soup and some vegetables.
अनि राति चाहिँ रोटी अनि केही तरकारी फेरि रातको खानाको रूपमा दिनुभयो।
So I was very happy
म एकदमै त्यो सबै खानु पाउँदा खुसी भएँ,
because they served me so well.
किनकि उहाँहरूले मलाई एकदमै राम्रो तरिकामा सेवा दिनुभयो।
Now I'm a foodie. I love food.
अनि म चाहिँ खाना खाने व्यक्ति हुँ, मलाई एकदमै खाना खानु मनपर्छ।
So if anybody likes to make friends with me, give me food, I'll be your best friend.
अनि यदि कोही मसँग साथी बन्न चाहनुहुन्छ भने खाना दिनुहोस्, तपाईँ र म बेस्ट फ्रेन्ड, उत्तम साथी भइहाल्छौँ।
Okay? And so they served me so well, and so I taught even better.
अनि उहाँहरूले मलाई यति राम्रो सेवा गर्नु, मैले उत्तम तरिकामा उहाँहरूलाई सिकाउन सकेँ।
But just imagine
तर कल्पना गर्नुहोस्,
if they made Maggi noodles and gave me in the teacup.
तर यदि उनीहरूले म्यागी चाउचाउ बनाएर मलाई यो चिया खाने कपमा दिनुभयो भने
There would be a problem.
त्यहाँ के हुन्छ?
Or if they try to make rice in a small Maggi bowl,
अथवा उनीहरूले भात चाहिँ त्यो चाउचाउ हाल्ने सानो कचौरामा बनाउन लागे,
or they made rotis or bread, but inside a bowl, not in a pan.
अनि प्यानमा होइन त रोटीलाई चाहिँ उनीहरूले कचौरा जस्तै त्यो ठुलो कचौरामा चाहिँ उनीहरूले बनायो भने के हुन्छ?
Do you think that it would have been nice?
के त्यो असल हुने थियो त?
Definitely not nice.
त्यति असल हुने थिएन।
The reason why is because each vessel serves a specific purpose in the house of God.
किनकि त्यो सही किन हुने थिएन? किनकि प्रभुको घरमा हरेक भाँडाले विशेष कार्य गर्दछ, विशेष कामको निम्ति ती भाँडाहरूलाई बनाइएका छन्।
When we use that vessels for that occasion, people are blessed.
जब हामी त्यो भाँडालाई त्यो ठाउँको निम्ति, त्यो कुराको निम्ति प्रयोग गर्छौँ, मानिसहरू आशिषित हुनेछन्।
When we use clean vessels, those people are blessed.
जब हामी शुद्ध भाँडा, सफा भाँडालाई प्रयोग गर्छौँ, मानिसहरू आशिषित हुन्छन्।
But nowadays, everybody wants to become a pastor.
अब अहिलेको तत्कालीन अवस्थामा हेऱ्यो भने सबैजना पास्टर हुन चाहन्छन्,
But that's only one vessel.
तर त्यो त एउटा मात्रै भाँडा हुन्।
There are 9 other vessels.
त्यहाँ अरू नौ अरू भाँडाहरू छन्।
We should know, we should pray, we should ask God, what are these vessels?
हामीले प्रार्थना गर्नु पर्यो, जान्नु पर्यो कि ती अरू भाँडाहरू चाहिँ के के हुन्।
There are 2 people in the body of Christ.
ख्रीष्टको शरीरमा त्यहाँ दुई मानिसहरू छन्।
In 2 Timothy 2:17.
दोस्रो तिमोथी 2:17
Okay, let's read that.
हामी दोस्रो तिमोथी 2:17 पढौँ। तिनीहरूको बातचित सैनको घाउ जस्तो गाडिँदै जानेछ। तिनीहरूमध्ये हुमेनियस र फिलेतस हुन्।
So Hymenaeus and Philetus, they were full of idle babblings.
अब यहाँ हुमेनियस र फिलेतस भन्ने व्यक्ति उनीहरू मूर्तिपूजक कुराहरूद्वारा, गनगनद्वारा पूर्ण रूपमा भरिएका थिए।
They would speak useless words.
उनीहरूले कामै नलाग्ने कुराहरू गर्थे।
They would fight over different Bible concepts and doctrines and theology.
उनीहरू विभिन्न बाइबलका विचारधारा, सिद्धान्तहरू, ईश्वरशास्त्रको विषयमा लडाइँ लड्थे।
If anybody brought an idea, they would fight against that idea.
कसैले विचार ल्यायो भने त्यसको विरुद्ध उनीहरू लड्थे।
Why did they do that?
उनीहरूले त्यसो किन गरे?
Because they thought there is only one type of vessel.
किनकि उनीहरूले सोचे कि एउटा मात्रै तरिकाको भाँडा छन्।
That vessel is the teacher vessel.
अनि उनीहरूले सोचे कि त्यो भनेको शिक्षकको भाँडा हो।
Okay, so I'm a Bible teacher, I know everything, and nobody else knows anything.
अनि उनीहरूले के सोच्थे, म बाइबल शिक्षक हो, मलाई सबै कुरा थाहा छ, अरू कसैलाई केही पनि थाहा छैन।
So their vessel was filled with pride.
अनि उनीहरूको भाँडो चाहिँ घमण्डले भरिएको थियो।
And because their vessel was filled with pride, God could not use them.
उनीहरूको भाँडो घमण्डले भरिएकोले परमेश्वरले उनीहरूलाई प्रयोग गर्न सक्नु भएन।
Some people fill their vessels with lust.
कतिजना मानिसहरूले उनीहरूको भाँडालाई ती लतका कुराहरूले अथवा बङ्ग्याउने कुराहरूद्वारा भरिएका हुन्छन्।
Lust for women, lust for men,
अभिलाषा भनौँ, स्त्रीको अभिलाषा, पुरुषको अभिलाषाले भरेका हुन्छन्, पैसाको अभिलाषाले भरेका हुन्छन्, शक्तिका अभिलाषाले भरेका हुन्छन्।
lust for money, lust for power. Yeah, some people also lust for food.
अनि कतिजना मान्छे चाहिँ खानाको अभिलाषामा पनि पर्छन्।
They lust for parties and a good time.
अनि उनीहरू चाहिँ पार्टी गर्ने, मनोरञ्जन मात्रै गर्ने, असल समय मात्र बिताउने भन्ने कुराहरूको लागि अभिलाषामा पर्छन्।
Some people, they say, I am like this and I'll always be like this. I will never change.
कतिजना व्यक्तिले के भन्छन्, म यस्तै छु, यस्तै रहिरहनेछु, कहिले परिवर्तन हुँदिनँ।
So whenever we are being used by God, we need to know that we do not have to be like another vessel. Do not compare yourself.
हामीले जब परमेश्वरको काम गर्दैछौँ, यो जान्नु पर्यो कि हामी अरू भाँडा जस्तो हुने होइन। अरूसँग आफू भाँडा जो हुनुहुन्छ तपाईँ त्यो र अरूसँग नदाज्नुहोस्।
Okay, there are many vessels in the kingdom of God.
परमेश्वरको राज्यमा त्यहाँ धेरै भाँडाहरू छन्।
There are 10 types of vessels.
त्यहाँ 10 प्रकारका भाँडाहरू छन्।
And we are going to study each of it one by one.
अनि हामी हरेक ती 10 भाँडाहरूलाई एक एउटा गर्दै सिक्नेछौँ।
The first vessel is the king priest vessel
पहिलो भाँडा चाहिँ राज्य पुजारी भाँडा
or queen priestess vessel.
अथवा हामी रानी पुजारी भाँडा भनेर पनि भन्न सक्छौँ।
The second vessel is the disciples vessel.
अनि दोस्रो भाँडा चाहिँ हामी यसलाई चेलापनको भाँडा भन्छौँ।
Third type of vessel is the deacon's vessel.
तेस्रो प्रकारको चाहिँ डिकनको भाँडा।
The fourth vessel is prophet's vessel.
चौथो भाँडा चाहिँ अगमवक्ताको भाँडा।
Fifth vessel is evangelist's vessel.
पाँचौँ चाहिँ प्रचार्य भाँडा, प्रचारकको भाँडा।
Sixth vessel is teacher's vessel.
छैटौँ शिक्षकको भाँडा।
Seventh is elder's vessels.
सातौँ एल्डरको भाँडा।
Eighth is pastor's vessel.
आठौँ चाहिँ पास्टरीय भाँडा।
Ninth is bishop's vessels.
नौौँ चाहिँ बिसपको भाँडा।
And the 10th vessel is apostle's vessel.
दसौँ चाहिँ प्रेरितीय भाँडा।
And you can write this down later on. We'll give you the notes, yeah?
अनि हामी यो पछि तपाईँहरूलाई दिनेछौँ, तपाईँहरूले पछि नोटमा लेख्न सक्नुहुन्छ। एउटा एउटै गर्दै पनि जानेछौँ।
Okay? But we are going to focus on each of these vessels one by one.
अनि हामी यी प्रत्येक भाँडाहरूमा एक एउटा गर्दै जानेछौँ।
We must be prepared for every good work.
हामी हरेक असल कामको निम्ति तयारी हुनै पर्छ।
That's what 2 Timothy says.
दोस्रो तिमोथीले यही नै भन्छ।
We as one type of work is the king priest vessel.
एउटा प्रकारको काम भनेको राजकीय पुजारीको काम हो,
Another is an evangelist vessel.
अर्को चाहिँ प्रचारको भाँडा हो,
Another is a deacon's vessel, elder's vessel, bishop's vessel, apostle's vessel, a vessel as a pastor, as teacher.
अर्को डिकनको भाँडा, Elder, बिसपको भाँडा, प्रेरितको भाँडा, Pastor शिक्षकको भाँडा।
So all these vessels God has put in his house to be used for different good work.
परमेश्वरले यी सबै भाँडाहरू उहाँको घरमा विभिन्न कार्यको निम्ति, कार्य गर्नको निम्ति राखिदिनु भएको छ।
And when we know which vessel we are, then God can use us in that vessel.
जब हामी कुन भाँडामा पर्छौँ, हामी कुन भाँडा हो थाहा हुन्छ, परमेश्वरले हामीलाई ती ठाउँमा त्यो भाँडामा प्रयोग गर्न सक्नुहुन्छ।
There was a man and a woman of God, they still are alive, Loren and Darlene Cunningham.
Loren र डार्लिङ कनिङह्याम भन्ने दुईजना परमेश्वरको पुरुष र स्त्री हुनुहुन्छ, अहिले पनि जीवितै हुनुहुन्छ।
They started a ministry called Youth with a Mission.
उहाँहरूले युथ विथ अ मिसन भन्ने सेवकाई सुरुवात गर्नुभयो।
And they were called by God to start a school of evangelism for young people.
अनि उहाँहरूलाई चाहिँ जवानहरूको निम्ति एउटा प्रचारीय विद्यालय खोल्नको निम्ति परमेश्वरद्वारा बोलाइयो।
So for 3 months, they would teach them how Jesus lived,
3 महिनासम्म उहाँहरूले सिकाउनुहुन्थ्यो कि येशू कसरी जिउनु भयो,
teach them the Bible, how to pray,
अनि बाइबलमा प्रार्थना कसरी गर्ने, प्रचार कसरी गर्ने, चेलापन कसरी बनाउने, राजा कसरी हुने, पुजारी कसरी हुने।
how to evangelize, how to disciple, how to be kings, how to be priests. And then these vessels, after 3 months, for 2 months, they would go all over the world and share the gospel.
3 महिना यो कुराहरू सिकाउनुहुन्थ्यो र 2 महिना चाहिँ सारा संसारभरि गएर सुसमाचार प्रचार गर्नुहुन्थ्यो।
But when they wanted to start this school of evangelism,
तर जब उहाँहरूले एउटा प्रचारीय विद्यालय खोल्न खोज्नुभयो
they were part of a church called Assemblies of God Church.
अनि उहाँहरू चाहिँ एसेम्ब्लिज अफ गड भन्ने मण्डलीको भाग हुनुहुन्थ्यो।
And Loren was the director of Worldwide Missions.
अनि लरेन उहाँ चाहिँ वर्ल्ड वाइड संसारभरि गर्ने विश्वव्यापी मिसनको चाहिँ भाग हुनुहुन्थ्यो, डिरेक्टर हुनुहुन्थ्यो।
And he said like this, let's start this for all the young people,
अनि उहाँले यसरी भन्नुभयो, अनि यसलाई चाहिँ सारा जवानको लागि सुरुवात गरौँ,
because I have a vision.
किनकि मसँग दर्शन छ।
See, which vessel you are, you have to first ask God.
कुन भाँडा तपाईँ हुनुहुन्छ पहिला प्रभुलाई सोध्नुहोस्।
Don't look at a Bible teacher and say, oh, I want to be a Bible teacher.
Bible टिचरले सिकाएको देख्नु, ओ म पनि बाइबल टिचर हुने हो।
Look at an apostle, oh, I want to be an apostle.
ओ प्रेरितलाई देख्नु, ओ म पनि प्रेरितै हुने हो।
Oh, pastor, I want to be a pastor.
पास्टरलाई देख्नु, ओ म पास्टर हुने हो।
God has a plan for our lives that does not include the same as somebody else.
परमेश्वरले तपाईँको जीवनमा यस्तो कुरा राखिदिनु भएको छ, यस्तो भाग जुन चाहिँ अरूको जस्तै छैन, अरूको जस्तै हुँदैन।
So Loren Cunningham had a vision,
अनि लरेन कनिङहम उहाँले यो दर्शन पाउनुभयो।
and he saw waves of water which was crashing on all the shores of all the different banks, all in each country, all over the world.
उहाँले पानीको छाललाई विभिन्न देशभरिको किनारहरूमा हानिराखेको, त्यहाँ चाहिँ छल्किराखेको चाहिँ देख्नुभयो।
And God said, I want you to start a ministry called Youth with a Mission.
अनि उहाँले भन्नुभयो प्रभुले उहाँलाई कि म चाहन्छु तिमीले युथ विथ the mission, जवानहरूको लागि मिसनको काम हो, यो सेवकाई सुरुवात गर्नु।
But when he asked Assemblies of God directors to release him, they said, no, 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 no. First you need to go for 3 years Bible college.
Assembly of God त्यहाँको निर्देशकहरूलाई उहाँले कुरा गर्नु हुँदाखेरि चाहिँ के भन्नुभयो भने, होइन होइन, पहिला तिमी 3 वर्षको बाइबल तालिममा जाऊ।
And he said, why?
उहाँले प्रश्न गर्नुभयो किन जाने म?
He said, no, because young people, they make a lot of mistakes.
अनि उहाँले भन्नुभयो जवान मान्छेहरूले त धेरै गल्तीहरू गर्छन्।
So for 3 months, if they are in the Bible college, then they will not have problems and make mistakes.
3 months or 3 years?
3 years, 3 years.
Okay, 3 वर्षसम्म पठायो भने त उनीहरूले गल्ती नगर्लान्, त्यही भएर यस कारण पठाऊ।
But he said, even older people make mistakes, even after going to Bible college.
अनि उहाँले भन्नु होइन, बुढापाका नि बाइबल विद्यालय गएर पनि गल्ती गर्छ नि त।
So you don't have to go to Bible college to serve God.
अनि तपाईँ बाइबल कलेज प्रभुको सेवा गर्नलाई बाइबल कलेजै गइराख्नुपर्छ भन्ने छैन।
Yes, if God calls you to go through Bible college and serve Him, that's good.
अनि हो, प्रभुले बाइबल विद्यालय भएर गएको चाहनुहुन्छ, त्यहाँबाट गएर सेवकाई गर्नु त्यो ठिक छ, राम्रो हो।
And he said also 3 years while they're staying in the Bible college, for 3 years, how many souls are going to hell?
अनि उहाँले भन्नुभयो कि 3 वर्षसम्म बाइबल विद्यालयमा हुँदै गर्दाखेरि कति धेरै आत्माहरू चाहिँ नर्कमा जाने छन् त।
So he felt that God told him to do this.
अनि यसकारण उहाँले चाहिँ उहाँको लागि उहाँले महसुस गर्नुभयो कि प्रभुले उहाँले त्यो गरेको चाहनुहुन्थ्यो।
So he and his wife resigned. They started their own ministry called Youth with a Mission.
अनि उहाँहरूले त्यो कामलाई छोड्नुभयो। त्यसपछि उहाँले युथ विथ the mission भन्ने सेवकाई सुरुवात गर्नुभयो।
In the beginning, it was very difficult.
सुरुमा साह्रै कठिन थियो।
The first month when they started, they were going by car. The car crashed and they almost died.
पहिलो महिना जब सुरुवात गर्नुभयो, गाडीमा कारमा जाँदै गर्दाखेरि दुर्घटनामा पर्नुभयो अनि धन्नै उहाँहरू बित्नु भएको थियो।
Many churches, many organizations, many leaders came against him and his wife.
धेरै मण्डलीहरूले, धेरै संस्थाहरूले, धेरै अगुवाहरूले उहाँ र उहाँको श्रीमतीको विरुद्धमा आउनुभयो।
No, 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 youth should not be on a mission. When they become older, they should be on a mission.
उहाँहरूले भन्नुभएको थियो, तिमीहरू त सेवकाईमा हुने होइन, मिसनमा जाने होइन, अलिक बुढापाका भएपछि जाने हो।
Okay, they should be mature.
उनीहरू परिपक्व हुनैपर्छ।
But yet, Paul told Timothy, do not let anybody despise your youth.
तर पावलले तिमोथीलाई के भन्नुभएको थियो, कसैले पनि तिम्रो जवानीलाई अवहेलना नगरोस्, तुच्छ नठानोस्।
You have the same Holy Spirit in you as an elder pastor.
अनि एकदम एल्डर पास्टरमा जुन पवित्र आत्मा हुनुहुन्छ त्यही पवित्र आत्मा तपाईँभित्र पनि हुनुहुन्छ।
You don't have to have small Jesus in you and they have big Jesus in them.
अनि उहाँहरूसँग चाहिँ ठुलो येशू, तपाईँसँग सानो येशू हुनुहुन्न।
So he started.
उहाँले सुरुवात गर्नुभयो।
And it became such a successful ministry
अनि पछि गएर यो यति धेरै सफलता पाएको सेवकाई भयो।
that in every country of the world, there is Youth with a Mission.
अनि अहिले सारा संसारमा नै हरेक राष्ट्रमा तपाईँले युथ विथ the mission सेवकाई देख्नुहुन्छ।
There is no country in this world that doesn't have Youth with a Mission.
अहिले कुनै पनि त्यस्तो राष्ट्र छैन जहाँ युथ विथ the mission सेवकाई छैन।
Why?
किन?
Because every country has youth.
किनकि सबै राष्ट्रहरूमा त्यहाँ जवान छन्
And youth has the energy.
अनि जवानहरूसँग तागत हुन्छ।
So if you focus on the youth, you have the energy to do the Great Commission.
यदि तपाईँ जवानहरूमा केन्द्रित हुनुभयो भने महान आज्ञा पुरा गर्न त्यहाँ ताकत र बल हुन्छ।
God honored them.
अनि परमेश्वरले उहाँहरूलाई आदर गर्नुभयो।
And Loren Cunningham wrote a book.
Lauren कनिङहामले उहाँले किताब लेख्नुभयो।
And the name of the book is, Is That Really You, God?
अनि बुकको नाम शीर्षक यस्तो छ, के यो साँच्चै प्रभु तपाईँ हुनुहुन्छ?
It's available in Nepali.
नेपालीमा पनि उपलब्ध छ, अब किताबालयमा गएर किन्नुहोस्।
You can buy it in the bookshop. It's available in English also.
अङ्ग्रेजीमा उपलब्ध छ।
But is that really you, God? In other words, the whole book is his journey of how, by prayer and by vision, how we confirm God's call for his life.
अनि यहाँ चाहिँ के प्रभु तपाईँ साँच्चै हुनुहुन्छ भन्ने यो किताबमा चाहिँ कसरी उहाँले प्रार्थना र दर्शनहरूद्वारा उहाँको बोलावटलाई चाहिँ बुझ्नुभयो, त्यो यात्रालाई यो किताबमा लेखिएको छ।
So one of the most important values in Youth with a Mission is that they spend time in praying.
अनि एउटा महत्त्वपूर्ण बहुमूल्य कुरा युथ विथ the मिसनमा उहाँहरूले के गर्नुहुन्छ भने प्रार्थनामा समय बिताउनुहुन्छ।
Not group prayer.
अनि सामूहिक प्रार्थना होइन, त्यो पनि गर्नुहुन्छ,
They do that also, but they have a time called quiet time.
तर उहाँहरूको एउटा यस्तो समय हुन्छ, शान्त समय।
For 1 hour every day, they go into the corner somewhere in the terrace, and they'll sit with their Bible and a notebook and a pen, and they'll read the Bible and see what impression they get. They write that down.
त्यसपछि एउटा कुनै कुनामा कौसीमा एक घन्टाको लागि शान्त समय बिताउनुहुन्छ र प्रभुबाट जे जनाउ पाउनुहुन्छ उहाँहरूले त्यसलाई चाहिँ नोट कपीमा, नोटबुकमा लेख्नुहुन्छ।
That's why they are in every country.
त्यस कारणले गर्दा उहाँहरू हरेक राष्ट्रमा हुनुहुन्छ,
Because they spend time with God.
किनकि उहाँहरूले परमेश्वरसँग समय बिताउनुहुन्छ
Through His word, God speaks to them.
अनि उहाँको वचनद्वारा परमेश्वर उहाँहरूसँग बोल्नुहुन्छ।
And God takes them as they obey Him and blesses them all over the world.
अनि परमेश्वरले उहाँहरूलाई जसै उहाँहरू आज्ञाकारी बन्नुहुन्छ, चलाउनुहुन्छ र सारा राष्ट्रभरि लानुहुन्छ।
Jonah was a person who went the exact opposite to what God told him.
अब योना चाहिँ ठ्याक्कै परमेश्वरले भन्नुभएको विपरीत गए।
God told Jonah what to go to Nineveh
निनवेमा जा भन्नुभयो
and preach that within 40 days, if you don't repent, you're all going to die and go to hell.
अनि 40 दिनसम्म तिमीहरूले पश्चाताप गरेनौ भने तिमीहरू सबै मर्नेछौ र नर्क जानेछौ।
What did Jonah do?
योनाले के गरे?
He got into a boat and went the opposite direction.
अनि डुङ्गामा चढे, ठ्याक्कै उल्टो विपरीत दिशातर्फ लागे।
Do you know how you will know which is your call, which is your vessel?
तपाईँलाई थाहा छ तपाईँको बोलावट के हो, तपाईँ कुन भाँडो हुनुहुन्छ, कसरी थाहा गर्नुहुन्छ?
You will not like to do it.
अनि तपाईँलाई कतिपल्ट त्यो गर्नु मन पर्दैन।
It'll feel like a cross.
अनि यो चाहिँ क्रुस जस्तो लाग्छ।
It'll feel like a thorn in your side.
अनि तपाईँको छेउमा कतिपल्ट काँडो जस्तो लाग्न सक्छ।
You'll feel like you're yoked with Jesus and you want to go this side, but Jesus is telling you to go this side.
अनि तपाईँ येशू ख्रीष्टसँगै जुवामा हुनुहुन्छ, तपाईँ यतातिर जान चाहनुहुन्छ, तर येशूले तपाईँलाई उतातिर लाँदै हुनुहुन्छ।
So when you want to know God's call, the thing that you don't want to do, that's God's call.
अनि जब तपाईँलाई परमेश्वरको बोलावट जस्तो लाग्छ, जुन कुरा तपाईँलाई गर्नै मन पर्दैन, याद गर्नुहोस् त्यो प्रभुले भनिराख्नु भएको कुरा हो।
Many people are doing God's work their own way
धेरैचोटि मानिसहरूले परमेश्वरको कामलाई आफ्नै तरिकामा गरिराखेका छन्,
because they don't spend time like Youth with a Mission in quiet time prayer and hear God's voice.
किनकि उनीहरूले युथ विथ the mission जस्तै प्रभुसँग समय बिताउँदैनन् र प्रभुको आवाजलाई सुन्दैनन्।
Let 1 Corinthians chapter 3, verse 12 to 15.
Okay, 3:12-15 है त, 3:12-15। अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम नष्ट भयो, जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ।
There are 6 different types of people you'll find in heaven.
तपाईँले स्वर्गमा 6वटा विभिन्न प्रकारका मानिसहरूलाई भेटाउनुहुनेछ।
Golden people,
सुन जस्तै मानिसहरू,
silver people,
चाँदीका मानिसहरू, चाँदी जस्तै मानिसहरू, बहुमूल्य पत्थर जस्तै मानिसहरू, काठ जस्तै मानिसहरू, पराल जस्तै मानिसहरू, अनि घाँस जस्तै र पराल जस्तै मानिसहरू।
precious stones people, wood people, hay people, straw people. What are wood, hay and straw people?
अब काठ, घाँस र परालका मानिसहरू कस्ता हुन्?
They're like Jonah. God told them to do this, they're doing that.
उनीहरू योना जस्तै मानिसहरू। प्रभुले यो गर भन्नुभएको, उनीहरू त्यो गर्छन्।
God told them to go there, they went this side.
अनि प्रभुले त्यहाँ जा भन्नुहुन्छ, उता जान्छन्।
God told them to do this, they said, I don't like it. Oh, too difficult. They didn't.
अनि प्रभुले यो गर भन्नुहुन्छ, उनीहरूले के भन्छन्, ए एकदम गाह्रो छ, कठिन छ, नगरौँ होला प्रभु, उतातिर जान्छ।
Abraham's group and Lot's group were fighting.
अनि अब्राहमको समूह र लोतको समूहहरू झगडा गर्दै थिए।
And then Abraham said, our group has become too big.
अब्राहमले भन्नुभयो, अनि उहाँले भन्नुभयो हाम्रा समूहहरू एकदमै ठुला भएका छन्।
I'll take my group and go. You choose which direction you want to go, and you take your group and go.
अनि अब्राहमले त्यहाँ भन्नुभयो, म मेरो समूहलाई लिएर जानेछु, तर त्योभन्दा पहिला तिमी चाहिँ कहाँ जान्छौ हेर त्यहाँ, अनि हेरेर तिम्रो समूहलाई कहाँ लान्छौ तिमी जाऊ।
And Lot looked,
लोतले हेरे,
and he saw the plains of Sodom.
अनि उनले सदोमको त्यो सिधा भागहरूलाई, समथल भागहरूलाई देखे।
He saw very green,
त्यहाँ एकदमै हरियो देखे,
full of water.
पानीले भरिपूर्ण।
And he said, I'm going there.
उनले भने म त्यहाँ जान्छु।
Never choose a ministry or church or leadership based on, oh, it is so good over there.
अनि कहिले पनि मण्डली, सेवकाई र अगुवाहरू ओहो त्यहाँ एकदमै असल रहेछ भनेर नछान्नुहोस्।
Never say, oh, so beautiful over there.
त्यहाँ त एकदमै सुन्दर रहेछ,
So lush, so green, so full of water, so much blessings in that ministry, church, with that leader.
अनि एकदमै ठुलो सेवकाई, एकदमै राम्रो फलिफाप, त्यहाँ हरियाली, एकदमै धेरै कुरा रहेछ त्यहाँ भनेर छनौट नगर्नुहोस्।
Always go where God tells you to go. जहिले पनि परमेश्वरले तपाईँलाई जहाँ जहाँ भन्नुहुन्छ त्यहीँ जानुहोस्। And it will always be opposite to what Lot chose.
अनि त्यो जहिले पनि लोतले जे छाने त्यसको विपरीत हुन्छ।
It'll always be a difficult place, a difficult assignment.
त्यो जहिले पनि कठिन काम र कठिन कार्य हुनेछ,
If you look for easy assignment, easy it'll come, easy it'll go also.
कठिन ठाउँ हुनेछ। यदि तपाईँले सजिलो काम हेर्नुहुन्छ नि, सजिलै आउँछ, सजिलै पनि सिद्धिन्छ, जान्छ, गइहाल्छ।
Okay? When we look at Jonah, he didn't want to go to Nineveh.
जब हामी योनालाई हेर्छौँ, उनी निनवेमा जान चाहेनन्।
When we saw Lot, he wanted to choose only the good, good place to go to.
अनि लोतलाई हेर्छौँ भने पनि त्यो असल काम मात्रै, असल काममा मात्रै गर्ने, असल मात्रै गर्ने भनेर छाने।
I told you I went to teach in a university in Bihar.
मैले अघि नै भने, म बिहारमा विश्वविद्यालयमा सिकाउन गएँ।
It's a Bible university.
त्यो चाहिँ बाइबल विश्वविद्यालय हो।
The person who leads that,
जो व्यक्तिले यसलाई अगुवाई गर्नुहुन्छ,
he's a guy from Bihar.
अनि उहाँ चाहिँ बिहारको एकजना मान्छे नै हुनुहुन्छ।
When he accepted Jesus,
जब उहाँले यसलाई ग्रहण गर्नुभयो, उहाँले बिहार छोड्न चाहनुभयो।
he wanted to leave Bihar. He wanted to go all different countries in the world preaching the gospel.
उहाँ अरू धेरै राष्ट्रहरूमा गएर सुसमाचार प्रचार गर्न चाहनुहुन्थ्यो।
But God told him, be in Bihar.
त प्रभुले उहाँलाई भन्नु बिहारमा बस, अनि उहाँ त्यहाँ बस्न चाहनुहुन्थेन।
He didn't want to be. But as he was praying, somebody would come and say, you need to be in Bihar.
त जस्तै प्रार्थना गर्नुभयो, अनि कसैले आएर उहाँलाई भनिदिनुहुन्थ्यो तिमी बिहारमै हुनुपर्छ।
When he went to sleep, he had a dream of Bihar.
जब सुत्नुहुन्थ्यो बिहारकै सपना देख्नुहुन्थ्यो।
Whenever you would go to ask somebody, can you please pray for God's calling in my life? They would see Bihar.
अनि कसैको लागि कसैकोमा प्रार्थना गर्न जाँदा पनि उनीहरूले प्रार्थना गरिदिँदा पनि उहाँको लागि बिहारै देख्नुहुन्थ्यो।
So he said, okay, God, I submit to your will.
त्यसपछि उहाँले भन्नु, ल प्रभु तपाईँमै समर्पण हुन्छु, यहीँ बस्छु।
And now God is using him mightily among many pastors, many churches, many organizations. God has blessed him.
परमेश्वरले अहिले धेरै सङ्घ संस्थाहरूको बिचमा, पास्टरको बिचमा, अगुवाहरूको बिचमा उहाँलाई आशिषको पात्र बनाउनु भएको छ।
When I went to train his students in his university,
जब म उहाँको विश्वविद्यालयमा उहाँको विद्यार्थीहरूलाई तालिम दिन गएँ,
he has a big property.
उहाँको एकदमै ठुलो सम्पत्ति, जग्गा जमिनहरू छ।
From the tree, you can just pluck and eat apples, bananas, mangoes, lychee. It's there. It's like Garden of Eden.
उहाँको त्यो ठाउँ चाहिँ अदनको बगैँचा जस्तै छ, रुखैबाट स्याउ केरा तपाईँले आँप टिपेर गुवामै खान सक्नुहुन्छ।
I like to go there because when I go there, he gives me a nice envelope with lot of money.
मलाई त्यहाँ जानु मनपर्छ। मलाई त्यहाँ जानु मनपर्छ किनकि उहाँले मलाई खाममा अलिकति मोटो मोटो हालेर दिनुहुन्छ।
Then he takes me to the big supermarket.
अनि उहाँले मलाई ठुलो सुपर मार्केटमा पनि लानुहुन्छ।
He bought me this jeans, yeah?
अनि उहाँले मेरो लागि चाहिँ जिन्स किनिदिनु भयो, हेर्नुहोस् त।
Okay, he buys me shirts and coats, and he buys for me and for my wife and for my children. I have 9 children. He buys for them.
अनि मेरो लागि सर्ट कोट मेरो श्रीमतीको लागि किनिदिनुहुन्छ। मेरो 9जना नानीहरू हुनुहुन्छ, 9जना नानीहरूको लागि नै किनिदिनुहुन्छ।
I'm so blessed to go there.
अनि म त्यहाँ जाँदा एकदमै आशिषित महसुस गर्छु।
But more than that, I'm blessed that he did not disobey God's call.
त्योभन्दा पनि अझै म आशिषित चाहिँ किन छु भने उहाँ परमेश्वरप्रति अनाज्ञाकारी हुनु भएन।
I am from Calcutta, India.
म चाहिँ क्यालकट्टा भारतबाट हुँ।
And in Calcutta, in the city of Calcutta, main street is called Park Street.
अनि क्यालकट्टाको मुख्य बाटोलाई चाहिँ पार्क स्ट्रिट भनेर भनिन्छ।
Okay, all stylish shops and everything. And there's a biggest church in the whole of Calcutta, AG Church, Assemblies of God Church.
तपाईँ त्यहाँ बाटोहरूमा, त्यो ठाउँहरूमा हर प्रकारका राम्रा पसलहरू तपाईँले पाउनुहुन्छ। त्यहाँ एकदमै ठुलो विशाल मण्डली पनि छ, त्यो चाहिँ एजी चर्च हो।
Okay, and it's the first air-conditioned church in Calcutta.
क्यालकट्टाको air condition भएको पहिलो मण्डली हो।
And it has like more than hundreds of pastors, and it has many hospitals and schools and churches and leaders.
त्यहाँ सयौँ पास्टरहरू हुनुहुन्छ, त्यहाँको धेरै हस्पिटल्सहरू अनि विभिन्न अन्य कुराहरू उहाँहरूले चाहिँ त्यहाँबाट स्थापना गर्नुभएको छ।
But how did it happen?
तर यो कसरी सम्भव भयो त?
There was a pastor in America
अमेरिकामा त्यहाँ पास्टर हुनुहुन्छ, उहाँको श्रीमती पनि, उहाँहरू दुवैजना पास्टर हुनुहुन्छ,
and his wife. They were both pastors. So Pastor Mark Buntain and Huldah Buntain.
Pastor mark र हल्दा बन्टेन।
God gave them a vision to go to Calcutta,
परमेश्वरले उहाँहरूलाई क्यालकट्टा जाने दर्शन दिनुभयो।
to start Assemblies of God churches over there.
अनि त्यहाँ चाहिँ मण्डली, एसेम्ब्ली अफ चर्च होइन, मण्डलीलाई चाहिँ स्थापना गर्नको लागि पठाउनु भयो।
Yeah, the name of the organization, their church is Assembly of God Church, AG Church.
Okay, Assembly of God AG church है, उहाँहरूको नाम चाहिँ त्यही नै थियो, संस्थाको नाम त्यही नै थियो।
Okay, and so then when they went there, they started a small church
अनि जब उहाँहरू पहिलोचोटि त्यहाँ जानुभयो, उहाँहरूले सानो मण्डली खोल्नुभयो।
and they started serving the poor also.
अनि उहाँहरूले गरिबहरूको सेवा गर्न थाल्नुभयो।
Then they started a small school.
अनि सानो विद्यालयलाई पनि खोल्नुभयो।
Then they wanted to make a bigger church.
त्यसपछि उहाँहरूले ठुलो मण्डली खोल्न चाहनुभयो, बढाउन चाहनुभयो।
So one day, this Pastor Mark Buntain was walking. He was walking on Park Street,
अनि एक दिन चाहिँ पास्टर मार्क बन्टेन उहाँ यो पार्क स्ट्रिटमा, यो बाटोमा हिँड्दै हुनुहुन्थ्यो।
and he's walking with his elder, Sunil Roy.
अनि उहाँको चाहिँ एल्डर सुनिल रोयसँग उहाँ हिँड्दै हुनुहुन्थ्यो।
And on the left, suddenly he saw a big cemetery.
अनि बायाँपट्टि चाहिँ उहाँले ठुलो त्यो चिहानलाई देख्नुभयो।
And God told him, this is your big church.
परमेश्वरले उहाँलाई भन्नुभयो, यो चाहिँ तिम्रो ठुलो विशाल मण्डली हो, यो चाहिँ तिम्रो ठुलो हस्पिटल हो, यो चाहिँ तिम्रो ठुलो विद्यालय हो।
This is your big hospital. This is your big school. And he just knelt down on the road.
अनि त्यही समय बाटोकै बिचमा चाहिँ उहाँले घुँडा टेक्नुभयो।
And he put his hands like this.
अनि उहाँले आफ्नो हात यसरी उचाल्नुभयो।
And he said, I claim this place for Jesus.
अनि उहाँले भन्नुभयो, यो ठाउँ म येशूको लागि घोषणा गर्दछु।
All the people in the street were thinking, this guy's gone mad.
अनि बाटोमा हिँड्ने मान्छेहरूले भन्दै थियो, ओ यो मान्छे त बौलाएछ।
His elder Sunil Roy was so ashamed, but his pastor's kneeling down, so he also sheepishly knelt down.
अनि उहाँ साह्रै लाजा पर्नुभयो एल्डर सुनिल पनि, तर अब पास्टरै घुँडा टेक्यो, म नि गर्छु भने बिस्तारै बिस्तारै टेक्नु भयो।
And they prayed and they didn't care what people said.
अनि उहाँहरूले त्यही ठाउँमा प्रार्थना गर्नु, मान्छेले के वास्ता गर्छ वास्तै गर्नु भएन।
And God gave them that place.
अनि परमेश्वरले त्यो ठाउँ उहाँहरूलाई दिनुभयो।
Then Pastor Mark Bunting, he wanted to start the hospital for poor people
अनि पास्टर मार्क बन्टेनले गरिब व्यक्तिहरूको लागि हस्पिटल खोल्न चाहनुहुन्थ्यो।
on that same property.
अनि त्यही नै ठाउँमा, त्यही नै सम्पत्तिमा
So he raised up money
उहाँले त्यो मण्डली, त्यो पैसालाई चाहिँ जुटाउनु भयो, ल्याउनु भयो।
and he said the engineers start building.
त्यसपछि इन्जिनियरहरूले निर्माण प्रक्रिया सुरु गर्नुभयो।
But there was so much of water over there.
तर त्यहाँ चाहिँ एकदमै धेरै पानी थियो।
Okay, they couldn't build the foundation
अनि उनीहरूले त्यहाँ जग नै बनाउन सकेनन्।
because the Hooghly River is under Calcutta.
अनि मुनि चाहिँ त्यहाँ बुलबुल भइराखेको पानी हुन्छ, त्यो प्रकारको खोला थियो।
Yeah, the river, Hooghly River, Hooghly.
Okay, Hooghly, I thought Hooghly नदी थियो है।
It's called Hooghly, yeah. It is correct, that's the right sound, yeah.
Yeah, हुन्छ हुन्छ, त्यो बुलबुल गर्ने पानी चाहिँ त्यहाँ थियो है, हुगली रिभर रहेछ, म अर्कै, ठिक छ।
Hoo, like that. Yeah, it's a Hooghly River, yes. So then after that he was praying
जसै उहाँहरूले त्यो समयमा प्रार्थना गर्दै हुनुहुन्थ्यो, परमेश्वरले भन्नुभयो,
and God told him, see, your ministry has to be God told me.
अनि सेवकाई चाहिँ परमेश्वरले भन्नुभएको हुनुपर्छ, मैले भनेको होइन, तपाईँको साथीले भनेको होइन, परमेश्वरले भन्नुभएको।
Not I told. Not your friends told. God told. So God told him, he took a child's tiffin box
परमेश्वरले भन्नुभयो। अनि उहाँले नानीको यो खाजाको बक्सलाई दिनुभयो,
and he put a Bible inside.
अनि त्यहाँभित्र बाइबल राख्नुभयो।
And he gave it to the engineers.
अनि उहाँले इन्जिनियरलाई दिनुभयो, उहाँले भन्नु पानीमा राख्नुहोस्।
And he said, put it in the water. And it's my money, build on top of that.
अनि उहाँले भन्नुभयो यो मेरो पैसा हो, यसको माथि बनाउनुहोस्।
And the moment they put the tiffin carrier in the water with the Bible,
अनि त्यो टिफिनभित्र बाइबल राखेर जब उहाँले त्यो जग्गामा राख्नुभयो,
all the water dried up.
सबै पानी चाहिँ सुक्यो।
And they built the church hospital.
अनि त्यसपछि उहाँहरूले मण्डलीको अस्पताल त्यहाँ निर्माण गर्नुभयो, 10 तल्ला अग्लो।
10 stories tall. I also went there once to do some dental treatment.
अब एकचोटि म पनि गएको छु, अनि मेरो दाँतको उपचार गर्न गएँ।
Very blessed place, helps thousands and thousands of poor people.
एकदमै आशिषित ठाउँ हो, त्यहाँ हजारौँ हजारौँ गरिब मानिसहरू आउँछन्।
Plants many churches.
अनि त्यहाँबाट धेरै मण्डलीहरू पनि निर्माण हुन्छ,
Raises up many leaders.
धेरै अगुवाहरूलाई खडा गराइन्छ।
So why do not many Christians do this?
अब धेरै विश्वासीले किन यस्तो गर्दैनन्?
The answer is found in Matthew 25:26.
अनि यसको उत्तर चाहिँ मत्ती 25 को हामी 26 पाउँछौँ।
And it's talking about the parable of the talents.
अनि यसले चाहिँ सिक्काको दृष्टान्त अथवा सिपको दृष्टान्तको विषयमा बताउँछ।
Yeah, go ahead and read it.
यहाँ लेखिएको छ, त्यसका मालिकले त्यसलाई जवाफ दिए, ए दुष्ट अल्छे नोकर, नरोपेको ठाउँमा कटनी गर्छु र ननिफनेको ठाउँबाट बटुल्छु भनेर तैँले जानेको थिइस् भने किन त्यसो गरिनस्?
Notice what God said over here.
यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ याद गर्नुहोस् त।
You wicked and lazy servant.
ए दुष्ट र अल्छे नोकर।
What do we think when we think wicked?
अनि दुष्ट सोच्दाखेरि हामी के सोच्छौँ?
Sexual sin, financial sin,
अनि यौनका पापहरू, अनि आर्थिकका पापहरू,
killing, murder,
हत्या गर्ने पापहरू, चोर्ने पापहरू हो, त्यो पनि हो, त्यो पनि दुष्ट हो।
stealing. That also, yes. That's also wicked. But how does Jesus define wicked?
तर येशूले दुष्टतालाई कसरी व्याख्या गर्नुहुन्छ?
He said, you wicked and lazy servant.
दुष्ट र अल्छे नोकर।
The servant of God who is lazy, the Christian who is lazy, they are wicked.
अनि जो प्रभुको सेवकहरू अल्छे छन्, जो विश्वासीहरू अल्छे छन्, उनीहरू दुष्ट छन्।
Many times people come to church
धेरैचोटि मानिसहरू मण्डलीमा आउँछन्
only to warm the carpet
अनि उनीहरू चाहिँ यो गलैँचा तताउन मात्रै आउँछन्, कुर्सी तताउन आउँछन्।
or to warm the chair. The only thing they did in their whole life is attendance. Present sir, present ma'am. They came to church every Saturday.
उनीहरूले आफ्नो जीवनकालभरि गरेको कुरा यति नै हो, हाजिर हुने मात्रै हो। म यहाँ उपस्थित छु सर, उपस्थित छु म्याम भन्नु मात्रै हो।
Lazy.
अल्छे।
They don't want to serve God.
अनि उनीहरू परमेश्वरको सेवा गर्न चाहँदैन,
They only want to warm the carpet, warm the chair.
उनीहरू गलैँचा कुर्सी मात्र तताउन चाहन्छन्,
They only want to do attendance on Saturday. That's all.
शनिबार मात्र उपस्थित, त्यति मात्रै।
That's not what God is looking for.
अनि परमेश्वरले त्यस्तो कुरा हेरिराख्नु भएको छैन।
We should not be lazy vessels.
अनि हामी अल्छे भाँडाहरू हुने होइन।
Because if we are a lazy vessel, we are a wicked vessel.
यदि हामी अल्छे भाँडाहरू हुन्छौँ भने हामी दुष्ट भाँडाहरू हुन्छौँ।
What type of vessel are we?
हामी कस्तो प्रकारका भाँडा हौँ?
What part of the bride of Christ are we useful in?
अब कुन प्रकारको प्रभुको दुलहीको भागको निम्ति हामी प्रयोग हुन सक्छौँ?
What puzzle piece of the family of Messiah do I belong to?
अनि कुन चाहिँ मसिहाको परिवारको टुक्राको भागमा म हुन्छु अथवा म चाहिँ सामेल हुन सक्छु?
What important part of the body of Jesus am I to function in?
ख्रिस्टको शरीरको कुन भाग भएर मैले कार्यान्वयन गर्नुपर्ने हो?
What part of the building of Yeshua am I erected for?
अनि येशूको कुन चाहिँ भवन निर्माण हुनको निम्ति म चाहिँ बनाइएको हुँ त?
What type of farmer in the field of Yehovah am I planted in?
यहोवाको कुन चाहिँ प्रकारको बारीमा म रोपिएको छु?
What rank of soldier in the army of heaven am I fighting as?
अनि स्वर्गको सेनाको कुन चाहिँ स्तरको रूपमा, स्थानको रूपमा म लडाइँ लड्दैछु?
What type of worker in the kingdom of God am I serving as?
अनि परमेश्वरको राज्यमा कस्तो प्रकारको कामदार भएर म सेवा गर्नुपर्ने हो?
What type of athlete, race and prize am I striving for?
अनि म कस्तो प्रकारको खेलाडी भएर कस्तो प्रकारको इनामतर्फ लम्किरहेको छु?
That's the question God is asking us.
अनि यो प्रश्न परमेश्वरले हामीलाई सोध्दै हुनुहुन्छ।
This should be our prayer.
यही नै हाम्रो प्रार्थना हुनुपर्छ।
Which of the 10 honorable vessels is God calling me to?
अनि परमेश्वरले मलाई कुन चाहिँ प्रकारको 10 भाँडा हुनको निम्ति बोलाउँदै हुनुहुन्छ?
And don't be satisfied with only one vessel.
एउटा मात्र भाँडो भएर सन्तुष्टि चाहिँ नहुनुहोस्, भइहाल्यो सिद्धियो।
Today God can use you with this vessel, tomorrow He can use you with another vessel.
प्रभुले आज यो भाँडा बनाएर प्रयोग गर्न सक्नुहुन्छ, भोलि अर्को भाँडा बनाएर प्रयोग गर्न सक्नुहुन्छ।
One day He can use you in two vessels.
अनि एक दिन उहाँले तपाईँलाई दुईवटा भाँडाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ।
God is not looking for your ability, God is looking for your availability.
परमेश्वरले तपाईँको क्षमतालाई हेरिराख्नु भएको छैन, तर तपाईँको उपलब्धपनालाई, तपाईँ हाजिर हुनुहुन्छ कि हुनुहुँदैन, उपलब्धपनालाई हेर्दै हुनुहुन्छ।
The moment we accept Christ, our Melchizedek,
जुन क्षणमा हामीले येशू ख्रीष्टलाई हाम्रो मल्कीसेदेकको रूपमा स्वीकार गर्यौँ,
we are to serve as his priests on earth.
अनि हामी चाहिँ यो पृथ्वीमा पुजारीको रूपमा सेवा गर्नुपर्ने हो।
When we find Messiah, we are to be the best for Jesus in whatever area of society we are studying or working in.
जब हामीले मसिहालाई भेट्टायौँ, अनि समाजको जुनसुकै क्षेत्रमा हामी काम गर्दैछौँ, अध्ययन गर्दैछौँ, ती क्षेत्र र कामहरूमा, अध्ययनहरूमा हामी उत्तम भएर हामीले काम गर्नुपर्ने हो।
We are called by Yeshua Jesus, our Rabbi,
अनि हामी चाहिँ येशू हाम्रो रब्बीद्वारा हामी बोलाइएका छौँ,
to study the Bible,
Bible अध्ययन गर्नलाई बोलाइएका छौँ, वचनलाई मनन गर्न बोलाइएका छौँ,
to meditate about the Bible, and apply the Bible to our lives.
अनि बाइबललाई हाम्रो जीवनमा प्रयोग गर्नको निम्ति बोलाइएका छौँ।
We are also called to serve the body of Jesus.
अनि हामी येशू ख्रीष्टको शरीरको सेवा गर्न पनि बोलाइएका छौँ।
We are called to beautify the bride of Jesus.
हामी येशू ख्रीष्टको दुलहीलाई सुन्दरी बनाउनको लागि बोलाइएका छौँ।
When Jesus comes back,
जब येशू ख्रीष्ट फर्केर आउनुहुनेछ,
he's coming back for a bride without spot and wrinkle.
अनि उहाँ चाहिँ दाग चाउरी रहितको दुलहीलाई लिन आउनुहुनेछ।
And our job is to beautify his bride.
अनि हाम्रो काम भनेको चाहिँ उहाँको दुलहीलाई सुन्दरी बनाउनु हो।
We are called to Jesus the prophet
अनि हामी येशू अगमवक्ताकोमा बोलाइएका छौँ
so that we can understand the specific will of God in our lives
ताकि परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको विशेष बोलावटलाई हामी बुझ्न सकौँ, उहाँको वचनद्वारा र उहाँको अगमवाणीयुक्त सल्लाहकारद्वारा।
through his word and through his prophetic counselors. As we look to Jesus, the greatest evangelist,
जस्तै हामी येशू महान प्रचारकलाई हेर्छौँ,
he will teach us how to do the Great Commission,
उहाँले कसरी महान आज्ञा पुरा गर्ने हामीलाई सिकाउनु हुनेछ, हराएकाहरूलाई कसरी खोज्ने, अनि एकदम कम भएका व्यक्ति, कम जातिहरूलाई कसरी हामीले ल्याउने,
how to win the lost, how to win the least, in our own specific ways.
अथवा हाम्रै विशेष तरिकामा उहाँले गर्नुहुनेछ।
We can learn from Jesus, our teacher,
अनि हामी हाम्रो शिक्षक येशूद्वारा सिक्न सक्छौँ
the deeper things of the Word of God,
अनि परमेश्वरका वचनका गहिराईका कुराहरूलाई सिक्न सक्नेछौँ,
what people call doctrine and theology.
जसलाई चाहिँ मानिसहरूले सिद्धान्त र ईश्वरशास्त्र भन्छन्।
Doctrine is the beliefs of the Bible.
अनि सिद्धान्त भनेका वचनका विश्वासहरू हुन्।
Theology is who God is,
ईश्वर शास्त्र भनेको परमेश्वर को हुनुहुन्छ,
How does he work?
उहाँले कसरी काम गर्नुहुन्छ अनि उहाँका तरिकाहरू के के हुन्।
What are his ways? When we come to Jesus, our elder brother,
जब हामी हाम्रो येशू ख्रीष्ट हाम्रो एल्डर दाजुकोमा हामी आउँछौँ
he will teach us how to oversee the affairs of the local church
अनि उहाँले स्थानीय मण्डलीको हरेक कुरा माथिबाट कसरी हेर्न सकिन्छ उहाँले हामीलाई सिकाउनु हुनेछ,
so that the local church will not be immature and fall away from God.
ताकि स्थानीय मण्डली चाहिँ अपरिपक्व भएर प्रभुबाट नतर्किउन्।
Jesus is the chief shepherd and pastor.
येशू ख्रीष्ट नै मुख्य गोठालो र पास्टर हुनुहुन्छ
So he will teach us how to be an overseer, a shepherd, a pastor.
अनि उहाँले नै कसरी रेखदेख गर्ने र पास्टर कसरी हुने सिकाउनुहुन्छ।
Like Jesus had his 12,
जसरी येशू ख्रीष्टसँग उहाँको 12 जना हुनुहुन्थ्यो
God will show you your 12,
अनि परमेश्वरले तपाईँको नि तपाईँको 12 जना जस्तै देखाइदिनु हुनेछ,
whom you will be shepherd and guide to.
जसलाई तपाईँले अगुवाई गर्नुहुनेछ, गोठालो गर्नुहुनेछ।
Jesus is our bishop and overseer.
येशू ख्रीष्ट नै हाम्रो बिशप र हाम्रो रेखदेख गर्ने हुनुहुन्छ।
He will teach us to help people,
उहाँले नै मानिसलाई सहायता गर्न हामीलाई सिकाउनु हुनेछ, हाम्रो मण्डलीमा मात्र होइन तर अरू मण्डलीमा पनि, हाम्रो सेवकाईमा मात्र होइन अरू सेवकाईमा पनि,
not only in our church, but in other churches. Not only in our ministry, but in other ministries. Not in our fellowship, but in other fellowships.
हाम्रो सङ्गतिमा मात्र होइन अरूको सङ्गतिमा पनि,
Not just our leaders, but other leaders.
हाम्रो अगुवामा मात्र होइन अरू अगुवाहरूमा पनि।
And the last, number 10, Jesus is our chief apostle.
अनि अन्तिम दशौं, अनि उहाँ नै हाम्रो मुख्य प्रेरित हुनुहुन्छ।
So he will teach us how to pioneer new things.
अनि उहाँले नै कसरी नयाँ कुराहरूलाई चाहिँ सुरुवात गर्ने हामीले सिकाउनुहुन्छ,
Whether it be church planting,
अथवा यो मण्डली स्थापना होस्, विद्यालय स्थापना होस्,
school planting, business planting, or whatever thing he wants to start.
व्यवसाय स्थापना होस्, अथवा जेसुकै कुरा उहाँ सुरुवात गर्न चाहनुहुन्छ,
God will teach us through Jesus the apostle
उहाँले येशू ख्रीष्ट प्रेरितद्वारा हामीलाई सिकाउनुहुनेछ
how to pioneer or start new, new things.
अनि कसरी अग्रगामी हुने र नयाँ कुरा सुरुवात गर्ने।
So when we come to God,
जब हामी प्रभुकोमा आउँछौँ
don't be satisfied in the 10, oh, I'll take one.
अनि 10 एउटा लिन्छु पुगिहाल्छ भने सन्तुष्ट नहुनुहोस्।
And sometimes you may say, I only want one. That's also okay, no problem.
अनि कहिलेकाहीँ एउटा मात्रै छ ठिकै छ,
And sometimes you may say, I don't know which part of the 10 I am, but I'll try to practice all 10.
अनि फेरि अब मलाई 10 कुन हो थाहा भएन, 10वटा अभ्यास गरिदिनु पर्यो, अनि त्यो पनि ठिक छ, किनकि परमेश्वरको राज्यमा त्यहाँ सीमितपना छैन।
That's also fine. There's no limit in God's kingdom. The Bible says, do the work of an evangelist.
बाइबलले भन्छ प्रचारकको काम गर,
So you can do the work of a bishop, elder, deacon, disciple, king, priest, servant, what do you call it, prophet, apostle, pastor, teacher.
अनि तपाईँले बिशपको काम गर्न सक्नुहुन्छ, एल्डरको, डिकनको, चेलापनको, राजाको, पुजारीको, सेवकको, अगमवक्ताको, प्रेरितको, पास्टरको, शिक्षकको, तपाईँले त्यो काम गर्न सक्नुहुन्छ।
You can do that work. Yeah? So don't limit yourself.
आफैलाई सीमित नबनाउनुहोस्।
These are 10 different vessels.
यी चाहिँ 10 भिन्न भिन्नै भाँडाहरू हुन्
Each vessel has a unique thing.
अनि हरेक भाँडाहरूको विशेष कुराहरू छन्।
One is for Maggi noodles,
अनि एउटा चाहिँ म्यागी चौचौको लागि हुनसक्छ, एउटा चियाको भाँडा,
one is for tea, one is for biryani, one is for barbecue.
अर्को भाँडा बिरयानीको लागि, अर्को चाहिँ बार्बिक्यू सेकुवाको लागि।
We need all the callings to function in the body of Christ.
अनि हामीलाई प्रभुको शरीरमा कार्यान्वयन गर्नको लागि सबै प्रकारको बोलावटहरू चाहिन्छ। आमेन।
But we are not called to be dirty vessels
तर हामीलाई अशुद्ध भाँडाहरू हुन बोलाइएको छैन,
or wood vessels that are easily burnt
अथवा काठका भाँडाहरू जो सजिलै बल्छन्
or mud vessels easily broken.
अनि माटोको भाँडा जो सजिलै चाहिँ भाँचिन्छन्।
Our character needs to be like Christ.
हाम्रो चरित्र ख्रीष्टको जस्तै हुनुपर्छ, हाम्रो लक्ष्य
Our career needs to be like Christ.
ख्रीष्टको जस्तै हुनुपर्छ,
Our work, our pesa needs to be like Christ.
अनि हाम्रो काम र हाम्रो पेसा पनि ख्रीष्टको जस्तै हुनुपर्छ।
Amen?
Amen.
And God will tell us how to do it.
परमेश्वरले कसरी गर्ने हामीलाई बताउनु हुनेछ।
The first is quiet time.
अनि पहिलो कुरा चाहिँ शान्त समय बिताउनुहोस्।
You be spending time with Jesus.
ख्रीष्टसँग तपाईँले समय बिताउनुहोस्।
Jesus often withdrew to lonely places and prayed.
अनि प्रायःजसो येशू ख्रीष्ट शान्तमय ठाउँहरूमा, एकान्त ठाउँमा गएर पितासँग समय बिताएको घटना हामी थाहा गर्छौँ।
We must follow his example.
अनि त्यो उदाहरणलाई तपाईँ र मैले पनि पछ्याउनै पर्छ।
How do you pray?
कसरी प्रार्थना गर्ने?
Only when you're in a group?
समूहमा हुँदा मात्रै हो?
Or do you pray when everybody is sleeping?
अनि कि सबैजना सुतिराखेको बेला तपाईँ प्रार्थना गर्नुहुन्छ?
Do you pray when you have time? You go in one corner.
अनि के तपाईँ समय हुँदाखेरि कुनामा गएर प्रार्थना गर्नुहुन्छ?
Because that's when God will speak to you what to do.
अनि त्यही क्षणहरूमा के गर्ने भने प्रभु तपाईँसँग बोल्नुहुनेछ।
Let's pray.
आउनुहोस् प्रार्थना गरौँ।
Father God, we thank you for these vessels.
प्रभु, यी भाँडाहरूको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
Thank you for the king priest vessel.
प्रभु, राजा पुजारी भाँडाको लागि धन्यवाद।
Thank you for the disciples vessel.
चेलापनका भाँडाको लागि धन्यवाद।
Thank you for the deacons vessel.
डिकनका भाँडाको लागि धन्यवाद।
Thank you for the prophets vessel.
अगमवक्ताका भाँडाका लागि धन्यवाद।
Thank you for the evangelists vessel.
प्रचारका भाँडाहरूका लागि धन्यवाद।
Thank you for the teachers vessel.
शिक्षकका भाँडाहरूको लागि धन्यवाद।
Thank you for the elders vessel.
एल्डरका भाँडाहरूको लागि धन्यवाद।
Thank you for the pastors vessel.
पास्टरका भाँडाहरूको लागि धन्यवाद।
Thank you for the bishops vessel.
बिशपका भाँडाहरूका लागि धन्यवाद।
Thank you for the apostles vessel.
प्रेरितहरूका भाँडाका लागि धन्यवाद।
Help us to find our place,
अनि हाम्रो ठाउँहरू थाहा गर्न सहायता गर्नुहोस्।
your plan, your will.
तपाईँको योजना थाहा गर्न, तपाईँको इच्छा थाहा गर्न।
In Jesus' name we pray.
येशूको नाममा प्रार्थना गर्छौँ, आमेन।
Amen.